नेपालले वर्षौंदेखि एउटा चुनौतीको सामना गर्दै आइरहेको छ र त्यो हो बजेट घाटा, बजेट डेफिसिट। नेपाल सरकारको आम्दानी कम छ तर नेपाल सरकारको खर्च धेरै छ। अब खर्च धेरै छ, आम्दानी थोरै छ, यसलाई मेन्टेन गर्नका निमित्त नेपाल सरकारले ऋण लिनुपर्ने हुन्छ, चाहे इन्टरनल डेप्ट होस् चाहे एक्सटर्नल डेप्ट। त्यही भएर तपाईँले देख्नुहुन्छ नेपालको ऋण बढेको बढै छ। अब एउटा प्रश्न तपाईँहरूको अगाडि म राख्छु, सिम्पल कुरा, नेपाल सरकारले आम्दानी कसरी बढाउन सक्छ? यो त बढाउनु छ। अब यसका निमित्त थुप्रै उत्तरहरू हुन सक्छन्, जस्तै सर इन्फर्मल इकोनोमीलाई फर्मल इकोनोमी बनाऊ, नेपालमा धेरै स्याडो इकोनोमी अर्थात् इन्फर्मल इकोनोमी चलिरहेको छ, त्यसलाई फर्मल इकोनोमी बनाऊ, ट्याक्सेसन धेरै कुराहरूमा लागू गरौँ जुनमा लागू भएको छैन, ब्रडर बनाऊँ भन्ने कन्सर्न हुन सक्छ। तर आज हामी यसलाई अलिकति फरक ढङ्गले सल्भ गर्ने ट्राई गरौँ। यसका निमित्त म तपाईँलाई इन्टरनेसनल ट्याक्स सिस्टम र नेपालको ट्याक्स सिस्टमको अलिकति कम्पेरिजन दिन्छु। एउटा उदाहरणबाट स्टार्ट गरौँ। Let's say म एउटा एम्प्लोइ हो र मैले इन्कम कमाइरहेको छु नेपालमा है। सो अब मेरो इन्कम यदि वार्षिक 5 लाखसम्म छ भने मलाई 1% कर लाग्छ। सो 5 लाखको 1% भनेको 5,000 कर लाग्यो वर्षमा। अब यदि मेरो इन्कम वर्षको 7 लाख भयो त्यो अफिसमा भने के हुन्छ त भन्दाखेरि फर्स्टको 5 लाखमा 1% 5,000 काट्यो, बाँकी रहेको 2 लाखमा 10% काट्छ, 2 लाखको 10% 20,000 भयो। सो मेरो टोटल 7 लाखमा कर कति भयो? 20,000 प्लस 5,000 25,000 हुन जान्छ। अब यदि मेरो इन्कम बढेर 10 लाख भयो भने अब मेरो ट्याक्स रेट कहाँसम्म पुग्यो त? ट्याक्स स्ल्याब कहाँसम्म पुग्यो? 20% सम्म पुग्यो। यसरी हाम्रो ट्याक्स स्ल्याब नेपालमा 50 लाख भन्दा माथि कमायो भने 39% सम्म ट्याक्स स्ल्याब रहेको छ। अब सोच्नुहोस् त, यदि नेपालमा के पनि हुन्छ भने यदि मैले स्यालेरीबाट कमाइरहेको छु भने यस्तो हुन्छ, तर मैले स्यालेरीबाट पैसा कमाइरहेको छु 5 लाख रुपियाँ मात्रै, तर मैले उता क्यापिटल गेन अर्थात् सेयर मार्केटहरूबाट पैसा टनाटन कमाइरहेको छु भने मैले यहाँ कति कमाइरहेको छुलाई मतलबै हुँदैन। मैले उता 1 करोड कमायो भने त्यो 1 करोड त यहाँ आयो भने त 39%मा जानु पर्थ्यो नि त, तर होइन, उता 1 करोड कमाइरहेको छु भने उता 7.5%, एक वर्षभन्दा कमको ट्रेडिङ गर्दैछु भने 7.5% तिर्दा पुग्छ। यस्तो केसमा के भयो भने पिपलले इन्कम त धेरै कमायो तर कर एकदमै कम काटेको छ, 7.5%मा मात्रै गएको छ। तर यही कुरा युकेमा हुन्थ्यो या अरू कन्ट्रीमा हुन्थ्यो भने इन्टिग्रेटेड ट्याक्स सिस्टम छ, तिमीहरू जहाँसुकैबाट जतिसुकै कमाऊ सबै कुराहरू स्ल्याबमा आएर राखिदिन्छ। सो यसले गर्दाखेरि के हुन्छ, धनीहरूले धेरै कर तिर्छ र गरिबहरूलाई अलाउन्स दिएर भए पनि उनीहरूलाई कम कर तिराउन के गरिन्छ त, प्रोत्साहन गरिन्छ। सो यसरी चाहिँ इन्टरनेसनल ट्याक्स सिस्टम वर्क गर्छ। हाम्रोमा त त्यस्तो स्ल्याब सिस्टम स्यालेरीका लागि मात्र बनाइएको छ।